स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। जहाँ आज हामी सेयर बजारमा लगानी गरेपछि लगानीकर्ताहरूले स्पष्ट रूपमा जान्नै पर्ने 10 महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ, जसलाई तपाई आफ्नो जीवनमा लागू गरेर राम्रो कमाई गर्न सक्नुहुनेछ। यसैगरी दर्शकवृन्द, लगानीकर्ताहरूले जान्नै पर्ने 10 महत्त्वपूर्ण कुराहरू यस प्रकारले रहेका छन्। सर्वप्रथम, नियमित रूपमा सेयर बजारको बारेमा अपडेट दिने पत्रपत्रिका, अनलाइन पत्रिका र वेबसाइट हेर्ने बानीको विकास गर्नुहोस्। ती वेबसाइटहरू नेपाली पैसा, मेरो लगानी, सेयर संसार, sebon.gov.np नियमित रूपमा हेर्नुहोस्। दोस्रोमा, आफूले सेयर किन्ने र बेच्ने ब्रोकरसँग समय समयमा सम्पर्क गरी बजारको तत्कालीन स्थितिको बारेमा जानकारी लिनुहोस्। राम्रो ब्रोकरको सुझावले तपाईलाई खरिद गर्ने समय र बेच्ने समयमा सचेत हुन मद्दत पुग्दछ। तेस्रोमा, हरेक दिन बजारमा उच्च कारोबार भएका कम्पनीको बारेमा जानकार बन्नुहोस् र तिनीहरूको मूल्य र कारोबार सङ्ख्या नियाल्नुहोस्। यसले तपाईलाई दोस्रो बजारमा सेयरमा हुने उतार चढावको विश्लेषण गर्ने बानीको विकास गर्छ। चौथौमा, सेयर बजारमा सूचीकृत भएका र तपाईले लगानी गर्नुभएको कम्पनीले जारी गर्ने नयाँ सूचनाहरू जस्तै लाभांश, हकप्रद र बोनस सेयर निष्कासन, त्रैमासिक र वार्षिक विवरणहरू, कम्पनीको साधारण सभा र अन्य महत्त्वपूर्ण घोषणाको बारेमा सम्पूर्ण जानकारीहरू राख्नुहोस्। पाँचौमा, आफूले होल्ड गरेको सेयर मूल्य घट्ने सम्भावना भएमा बिक्री गर्नुहोस् र बढ्ने सम्भावना भएमा थप खरिद गर्नुहोस्। हतारमा सबै कुराको आफैले निर्णय लिनुभन्दा ब्रोकरको सल्लाह लिने बानीको विकास गर्नुहोस्। छैटौँ नम्बरमा, दोस्रो बजारमा मात्र केन्द्रित हुनुभन्दा हरेक आइपिओमा आफ्नो सबै परिवारको नामबाट आवेदन दिनुहोस्। यसले सासानो लगानीलाई ठूलो बनाउने काम गर्दछ। सातौँ नम्बरमा, युट्युबमा सेयर सम्बन्धी ज्ञान दिने भिडियो र सूचनाको बारेमा जानकारी लिनुहोस्, जस्तै मेरो सेयर युट्युब च्यानलमा जारी भएका हरेक भिडियो एकपटक अवश्य हेर्नुहोस्। आठौँमा, आफूसँग भएको सेयर कम्पनीले जारी गरेको हकप्रदको विषयमा चनाखो भएर बस्नुहोस्। हकप्रद भर्न छुट्नु भनेको तपाईले आइपिओको मूल्यमा पाउने बजारको सेयर गुमाउनु हो। नौमा, यदि तपाईसँग भएको कुनै कम्पनीको सेयर मूल्य लामो समयदेखि त्यही मूल्यमा छ भने र त्यसले विगत 3-4 वर्षमा केही पनि प्रतिफल यानि कि लाभांश वा बोनस दिएको छैन भने त्यसलाई बेचेर अर्को राम्रो कम्पनीमा लगानी गर्नुहोस्। दशौंमा, आफूसँग सेयर भएको कम्पनीको साधारण सभामा भाग लिनुहोस्। त्यस सभामा भएका छलफल घोषणाको बारेमा राम्रोसँग सुनेर बुझ्ने प्रयास गर्नुहोस्। आफूमा भएका जिज्ञासाहरू राख्नुहोस्। यसै गरी कम्पनीको अवस्थाको बारेमा साधारण सभाबाट धेरै नै राम्रो जानकारी मिल्ने गर्दछ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।